खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो। कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
यो सुख शान्तिको भण्डार बाबा दियो अखुट अपार।
अब के बाँकी छ अरू, तिमीमै छ सारा संसार।
सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो।
पंख फिजाई उमङ्गको गुणको अविनाशी रङ्ग छरी, स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि।
पंख फिजाए उमङ्गको गुणको अविनाशी रङ्ग छरी, स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि।
गरेर ज्ञानको श्रृङ्गार सजाई दिव्यताको हार।
हीरा समान बन्यो जीवन बाबा तिमीमा छ आभार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो।
ओम शान्ति। प्यारे बाबाको आज 2078 पौष 10 गते शनिबार, तदनुसार 25/12/2021 को महावाणी हामी समक्ष आइपुगेको छ। सदा झैँ प्यारे बाबा फेरि हामी बच्चाहरूलाई श्रृङ्गार्न, ज्ञान रत्नले भरपूर गर्न आइसक्नु भएको छ। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई अथाह ईश्वरीय सुख मिलेको छ, त्यसैले तिमीले मायावी सुखको परवाह गर्नु छैन। त्यो सुख कागविष्ट समान हो। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई अथाह ईश्वरीय सुख मिलेको छ, त्यसैले कुनै पनि मायावी सुखको परवाह गर्नु छैन, किनभने यो आज छ भोलि नहुन पनि सक्छ। त्यसैले बाबा भन्नुहुन्छ यो क्षणभङ्गुर छ, कागबिष्टा समान छ। हामीलाई ईश्वरीय सुख मिलेको छ, जुन सुख कुनै मनुष्य मात्रले पनि पाउन सकेका छैनन्। हामी कोटोमा पनि कोही बच्चाहरूले मात्र यो ईश्वरीय सुख, जसमा भगवानले समस्त हाम्रा दुःख, शान्ति, चिन्ताहरूलाई मेटाइदिनुहुन्छ र त्यसको साथसाथै यति विशाल भाग्य हामीलाई प्राप्त गराउनुहुन्छ, सतयुगी भाग्य, महाराजा महारानी बनाइदिनुहुन्छ हामीलाई। त्यसैले यो ईश्वरीय सुख हामीलाई मिलेको छ भने अन्य सुखको आसक्तिमा हामी दौडिनु छैन भनेर आज बाबा विशेष सारमै बताउनुहुन्छ। आज बाबा प्रश्न सोध्नुहुन्छ, बाबाको सबै बच्चाहरूप्रति एउटै आशा छ, त्यो कुन चाहिँ हो? त भगवानको पनि हामी बच्चाहरूप्रति आशा हुन्छ, एउटा आशा छ। त बाबा कुन चाहिँ हो त्यो आशा? बाबा उत्तरमा भन्नुहुन्छ, मेरा सबै बच्चाहरू राम्रोसँग पढेर तख्त नसीन बनुन्। त बाबा कति सुन्दर आशा छ। लौकिकमा मातपिताको आशा हुन्छ कि मेरो बच्चाहरू पढेर लेखेर विद्वान हुन्, धनवान हुन्, बुढेसकालमा हाम्रो सहारा बनुन्। यी विविध प्रकारका आशाहरू लौकिक परिवारमा रहेको हुन्छ भने प्यारे बाबाको हामी बच्चाहरूप्रति यति निस्वार्थ आशा छ र बाबा यति प्यारले सम्झाउनुहुन्छ कि मेरा सबै बच्चाहरू राम्रोसँग पढेर तख्त नसीन बनुन् अथवा बाबाको काँधमा चढुन्। बाबाले हेर्नुहुन्छ कसले कति आफ्नो सुगन्ध फैलाउँछ। बाबाले हेर्नुहुन्छ आफ्नो चालचलनद्वारा, आफ्नो विशेषता गुणद्वारा कति बच्चाहरूले सेवा गर्छन्, प्रभाव अरूलाई पार्छन्, सबैलाई सुख दिन्छन्, काँडाहरूलाई फुल बनाउँछन्। यो सबै बाबा भन्नुहुन्छ सुगन्ध फैलाउने कार्य हो। त बाबा पनि हेर्नुहुन्छ कि कति बच्चाहरूले सुगन्ध फैलाइरहेका छन्, बच्चाहरूमा कुनै दुर्गन्ध त छैन। दुर्गन्ध अर्थात् कुनै विकारको अंश, अवगुण, यी सबै दुर्गन्ध हुन्। यदि कमी कमजोरी छन् भने हामी जहाँ जाउँ, जुन सम्बन्धमा आउँ, त्यसमा कुनै न कुनै प्रकारको खिटपिट, असन्तुष्टता, मतभेद हुन्छ नै। त्यसैले बाबा यो पनि चेक गर्नुहुन्छ कि मेरो बच्चाहरूमा कुनै दुर्गन्ध त छैन। त्यसैले बच्चाहरू पनि यस्तो पुरुषार्थमा लाग्नुपर्छ। कहिल्यै पनि कर्मेन्द्रियहरूबाट कुनै उल्टो काम गर्नु हुँदैन। त बाबा भन्नुहुन्छ बच्चाहरूले स्वच्छ बन्ने, दैवी गुणले सम्पन्न बन्ने पुरुषार्थ गर्नु छ, यसमै लागि पर्नु छ। र बाबा यो पनि सम्झाउनुहुन्छ कि यस्तो अवस्था बनाउनु छ कि ताकि कुनै पनि कर्मेन्द्रियबाट उल्टो कर्म नहोस्। यो थियो बाबाको हामी बच्चाहरूप्रति एउटा सुन्दर आशा, जसले हामी बच्चाहरूलाई नै महान बनाइदिन्छ। त सारा दिन हामी यही चिन्तन गर्नेछौँ, आफूले आफूलाई ध्यान खिचाउनेछौँ र यही सुन्दर पुरुषार्थमा आज हामी लाग्नेछौँ र अन्त्यमा बाबालाई यसको चार्ट बुझाउनेछौँ कि सारा दिनमा मैले बाबाको आशा पुरा गर्ने कर्तव्य कसरी गरेँ। गीत छ, बदल जाए दुनिया न बदलेंगे हम। यति जन्म जन्मान्तर कति भक्तिमा दुःख गर्यौँ, साक्षात्कारको लागि कति हिँड्यौँ, कति कष्ट खप्यौँ, यथार्थ ज्ञानको अभावमा केही बुझेर केही नबुझेर अनेक कर्तव्यहरू पनि गर्दै आयौँ। यो यात्रामा तब हामीले भगवानलाई प्राप्त गर्यौँ, ईश्वरलाई प्राप्त गर्यौँ, जसले हामीलाई सम्पन्न ईश्वरीय सुखले भरपुर गरिदिनु भयो। त्यसैले चाहे विघ्न सहन गर्नु परोस्, चाहे अनेक परिस्थितिहरूलाई सामना गर्नु परोस्, फेरि पनि सबै कुरा बाहिर बदलियोस्, तर कदापि पनि हामी बच्चाहरू बदलिनेवाला छैनौँ। एक बाबा दूसरा न कोही। त्यसैले बाबा भन्नुहुन्छ बदल जाए सारा दुनिया न बदलेंगे हम। यो दृढ सङ्कल्प पनि आज हामी राख्नेछौँ। ओम शान्ति।
यस गीतको थोरै तात्पर्य बाबाले बताउनुहुन्छ। यसमा कुनै परिवर्तन गर्ने कुरा होइन। बच्चाहरूले पितालाई भन्न सक्दैनन् म हजुरको बच्चा होइन। बच्चा सदा बच्चा नै हो, कदापि पनि भन्न सक्दैन कि म पिताको बच्चा होइन। तर कुनै समयमा परिवर्तन हुन्छन्। त्यसो त बच्चाहरू कहिले बाबासँग परिवर्तन हुँदैनन्। बच्चाहरू त हुन् नै, तर कुटुम्बसँग बिछोड हुन्छन्। अब यहाँ त हुनुहुन्छ बेहदका बाबा, भन्नुहुन्छ म आफ्नो परमधाममा रहन्छु। जसरी तिमी आत्माहरूले यहाँ आएर पाठ खेल्छौ, गृहस्थी बन्छौ, त्यसै गरी मलाई पनि आएर गृहस्थी बन्नुपर्छ। यहाँ सम्मुखमा तिमीले मलाई माता पिता भन्छौ। हुन त पहिले पनि तिमीले पुकार्थ्यौ तिमी माता पिता, तर त्यति बेला म गृहस्थी थिइनँ। यस समयमा आएर गृहस्थी बनेको छु। गृहस्थी पनि दुई चार बच्चाहरूको होइन, धेरै बच्चाहरू आउँदै जान्छन्। त बाबा पनि परमधाममा त सुरुवातमा एक्लै बस्नुहुन्छ, फेरि बाबाको कार्य सुरु हुन्छ। यस धरामा ब्रह्मतनमा बाबा प्रवेश गर्नुहुन्छ र कति धेरै बच्चाहरूको पालना गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला त मेरो गृहस्थी हुँदैन, तर जब म सेवाको कार्यमा आउँछु तब फेरि मेरो पनि ठुलो गृहस्थी हुन्छ। भन्न त भन्छन् हामी परिवर्तन हुँदैनौँ, तर मायाले परिवर्तन गरिदिन्छ। बाबा हुनुहुन्छ सर्वोच्च, उहाँभन्दा उच्च पिता अरू कोही हुन सक्दैन। उहाँ साधारण मनुष्य तनमा प्रवेश गर्नुभएको छ। बच्चाहरूलाई थाहा छ भविष्य 21 जन्मको लागि पुरुषार्थ अनुसार जायदाद मिल्छ। धेरै छन् जो चल्दा चल्दै फेरि परिवर्तन हुन्छन्, किनकि यो हो मायाको लडाई। पहिले पनि मायाको थियो, अहिले बाबाले एडप्ट गर्नुभएको छ। उतातिर छ मायाको सुख, यहाँ त त्यो सुख छैन, मायावी सुख छैन। यहाँ मायाको सुखले आफूतिर खिच्छ। यहाँ तिमीलाई छ गुप्त सुख, जान्दछौ भविष्यमा अथाह सुख मिल्छ। अहिले यहाँको काकविष्ट समान सुख होइन, भविष्यमा अथाह सुख मिल्छ हामीलाई सतयुगमा। बाबा भन्नुहुन्छ यदि यहाँको सुखमा बुद्धि गयो भने त्यही सुख याद आइरहन्छ, अन्त्यमा पनि त्यही याद आउनेछ। त्यसैले यी मायावी सुखको परवाह गर्नु हुँदैन। गायन पनि छ, यो सुख काकविष्टा समान हो। अब तिमी बच्चाहरूलाई थाहा छ, सुख त हामीलाई सतयुगमा मिल्नेछ। त्यो सुख प्राप्त गर्नको लागि हामी माता पिताका बनेका हौँ। बाबा अवश्य कुनै समयमा गृहस्थी बन्नुभएको थियो, जसकारण उहाँलाई माता पिता भनिन्छ। गायन त गर्छन् तर बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हदका पिता पनि हुनुहुन्छ भने माता पनि हुनुहुन्छ। यी माताद्वारा अर्थात् प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ। अब प्रजापिता र शिव दुवै नै बाबा ठहरिनुभयो। पिताले त माताद्वारा एडप्ट गर्छन् नि। अब तुमेव मातस्य पिता उहाँलाई भनिन्छ वा ब्रह्मालाई भनिन्छ। गायन त गर्छन्, हामी सबै भाइ भाइ हौँ, त्यसैले उहाँ पिता हुनुहुन्छ। समयमा त माताको सवाल नै छैन। गायन गरिन्छ तिमी माता पिता। अब माता पिता कसरी बन्नुहुन्छ, यो अद्भुत कुरा हो बुझ्नको लागि। आज बाबा हामी बच्चाहरूलाई बाबाको पाठ, बाबाको विस्तारको विषयमा सम्झाइराख्नु भएको छ कि बाबाले कसरी यस संसारमा आफ्नो गृहस्थी बनाउनुहुन्छ, कुन समयमा आएर ब्रह्मा तनमा प्रवेश गरेर आफ्नो पाठ बजाउनुहुन्छ। र जब ब्रह्मामा प्रवेश गर्नुहुन्छ, ब्रह्मालाई पनि माँ भनिन्छ, शिवलाई पनि माँ भनिन्छ, तर विशेष गरी माँ त शिव नै हुनुहुन्छ भनेर बाबा आज सम्झाउँदै हुनुहुन्छ।
अब मातापिता कसरी बन्नुहुन्छ यो अद्भुत कुरा हो बुझ्नको लागि मनुष्य अल्मलिन्छन्, किनकि शरीर त पुरुष छ नि। त्यसैले माता एडप्ट गरियो। उनी हुन् सरस्वती छोरी, तर छोरीद्वारा त एडप्ट गरिँदैन। यी माता हुन् भने पिता पनि हुन्। उहाँले यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मालाई स्वयं भन्नुहुन्छ, तिमी मेरो बच्चा पनि हौ, पत्नी पनि हौ। ब्रह्मा बाबालाई शिव बाबाले बच्चा पनि हौ, पत्नी पनि हौ भन्नुहुन्छ। उहाँले यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मालाई स्वयं भन्नुहुन्छ, तिमी मेरो बच्चा पनि हौ, पत्नी पनि हौ। वास्तवमा बाबाले यिनीद्वारा एडप्ट गर्नुहुन्छ। त्यसैले यी माता पनि हुन्। फेरि पनि बाबा भन्नुहुन्छ, तिमीले मलाई याद गर्नु छ, ब्रह्मालाई याद गर्नु छैन। मनुष्यले त दुनियाँमा धेरै किसिमका लकेट लगाउँछन्, यहाँ त बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो पनि सबै थोक बिर्सिनु छ। देहसहित देहका जति पनि सम्बन्धी छन् सबैलाई बिर्सेर परमपिता परमात्मासँग योग लगाऊ। तिमी बच्चाहरूलाई आदेश छ, म बाबालाई याद गर, म यिनमा प्रवेश भएर तिमीलाई राजयोग सिकाउँछु। यसमा प्रेरणाको कुनै कुरा छैन। प्रेरणाद्वारा बाबाले काम गर्नुहुन्न। यो ड्रामा अनुसार सबै थोक हुनु नै छ। बाबाको यादद्वारा विकर्म विनाश बाबाको यादद्वारा विकर्म विनाश हुन्छ। बाँकी कुनै देहधारीलाई याद गर्नाले समय व्यर्थ जान्छ। अरूसँग बुद्धियोग लगाउँछौ, मतलब बाबासँग आज्ञाकारी बन्छौ। त बाबा भन्नुहुन्छ, बाबालाई याद गर्नमा मेहनत छ, यसमा नै भूल हुन्छ। बाबाले भन्नुभयो कि अरूसँग जब हामीले बुद्धियोग लगाउँछौँ भने त्यसको मतलब यो हो कि बाबासँग अवज्ञाकारी हैन, अवज्ञाकारी भन्छौँ हामी भन्नुहुन्छ। बाबा आज्ञाकारीको सट्टा अवज्ञाकारी भन्छौँ। बाबालाई याद गर्नमा मेहनत छ, यसमा नै भूल हुन्छ। बाबा भन्नुहुन्छ, तिमी हौ प्रेमिका। घुम्दा फिर्दा म प्रेमीलाई याद गर्ने पुरुषार्थ गर। जसरी देहधारीमा पनि एक आपसमा जब प्रेम हुन्छ भने याद गरि नै रहन्छन्, हर कर्म गर्दा याद नै आइरहन्छ। यसै नै बाबा भन्नुहुन्छ, यो सम्बन्धले मलाई याद गरिराख। गीतामा पनि भगवान वाच, म एकलाई याद गर, देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। यो कसले भनेको हो? शिव बाबा या श्रीकृष्ण? कसलाई याद गर्नु छ? श्रीकृष्ण त सँगमा हुन सक्दैनन् हो। कृष्णको आत्मा अवश्य छ, उनले पनि सिकेर अरूलाई सिकाउँछन्। यी हुन् मुख्य पहिलो नम्बर राजकुमार। यिनको साथमा अरू पनि हुन्छन् नि, राधा पनि साथमा हुन्छन्, तर प्रथम राजकुमार यी हुन्छन्। राधा त फेरि पनि पछि आउँछिन्, पहिले यिनको नाम छ। यो कति गहन कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ, मुख्य एउटै कुरालाई ल्याऊ। गीता कृष्णले उच्चारण गरेका होइनन्, कृष्णलाई भगवान भन्न सकिँदैन। यस कुरामा नै सारा जित्ने कुरा छ। एक बाबाले नै ब्राह्मण, देवता, क्षत्रिय यी तीन धर्म स्थापना गर्नुहुन्छ। यो तीन धर्म स्थापना गर्नेवाला एक बाबा नै हुनुहुन्छ। पहिले डिटिजम, फेरि इस्लामिजम, बुद्धिज्म, क्रिस्चियनिजम, त्यस्तै अरू साना तिना धर्म त धेरै छन्। सद्गति हुन्छ गीताका भगवानद्वारा। सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ। सबैका जगत गुरु पनि एउटै सद्गुरु हुनुहुन्छ। सद्गुरु अर्थात् सद्गति गर्ने। यो सबैलाई राम्रोसँग बुझाउन सक्छौ। जो बाबाको मुरली निस्कन्छ, सबै विद्यार्थीको हक छ मुरली राम्रोसँग पढ्ने, हैन? सबै विद्यार्थीको हक छ बाबाको यो ज्ञान मुरली भनौँ, बाबाको यो प्रेम पत्र भनौँ, यो अविनाशी बाबाको चाहिँ हामीलाई दिल सिकिस्तबाट फेरि उत्साह उमङ्गमा ल्याउने सञ्जीवनी बुटी हो यो। त्यसैले हरेक विद्यार्थीलाई हक छ मुरली राम्रोसँग पढ्ने। जसलाई मुरलीको सोख हुन्छ उसले 3-4 पटक मुरली अवश्य पढ्छ। जसलाई मुरलीको सोख हुन्छ, मुरलीमा प्रेम हुन्छ, जसले मुरलीलाई नै आफ्नो जीवनको सहारा बनाएको हुन्छ, जसले मुरलीबाट आफ्नो जीवनको समस्त उत्तरहरू पाएको हुन्छ, आफ्ना समस्त उल्झनहरूलाई पार गरेको हुन्छ मुरलीद्वारा, उक्त बच्चाहरूलाई मुरलीको नशा हुन्छ। एक दिन मुरली पाएन भने बच्चा छटपटाउने गर्दछन्। यसैले बाबा भन्नुहुन्छ 3-4 पटक पनि सोख हुनेले मुरली पढ्छन्। मुरली बिना अरू केही ठिक लाग्नु हुँदैन। मुरलीलाई कसैले, बाबा भन्नुहुन्छ कि मुरलीलाई कसैले 5, 8, 7, 8 पटक राम्रोसँग पढ्यो भने ब्राह्मणी भन्दा पनि अगाडि जान सक्छ। त बाबाले भन्नुभयो कि यदि कसैले मुरलीलाई 7-8 पटक राम्रोसँग पढ्यो भने ब्राह्मणी भन्दा पनि अगाडि जान सक्छ। सबैले आफ्नो उन्नति गर्नु छ। वास्तवमा ब्राह्मणीहरू हुन् मोस्ट ओबिडियन्ट सर्भेन्ट। कसैको मिठो खानपानतिर बुद्धि जान्छ भने मर्ने बेलामा पनि त्यही याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो कर्मेन्द्रियहरूमाथि कन्ट्रोल गर्नु छ। यदि कुनै आफूलाई मन परेको चिज छ, हामी देख्छौँ, त्यसलाई खाउँ खाउँ लाग्छ भने कर्मेन्द्रियमाथि हामी विजय प्राप्त गर्न सक्दैनौँ, गरेनौँ हामीले। र अन्त्य समयमा पनि फेरि त्यही कुराको याद आउँछ, त्यही खिच हुन्छ, फेरि अन्तमति सोगति हुन पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ यस समयमा नै तिमीले अरूबाट सेवा लिइरह्यौ भने सबै खल्लास हुन्छ। सेवामा रहनेहरू सदैव आज्ञाकारी भएर रहन्छन्। जस्तै जनक बच्ची छिन्, कहिले कसैसँग सेवा लिन्नन्। कुनै कुनैलाई त बानी पर्छ, फेरि त कुरै नगर। कपडा धुने कोही मिलेन भने बिमारी हुन्छन्। त्यसैले आफ्नो सेवा आफै गर्नु छ। जुन बच्चाहरूले आफ्नो सेवा आफै गर्छन्, उक्त बच्चाहरूको नाम स्वयं भगवानले उच्चारण गर्नुहुन्छ, भगवानले लिनुहुन्छ। त्यसैले आज बाबाले विशेष गरी दादी जानकीजीलाई याद गर्नुभएको छ कि उहाँले कसैद्वारा पनि कहिले पनि कुनै सेवा लिनु भएन। कोही जान सक्दैनन्, यसमा धेरै नवाबी चल्न सक्दैन। सेवक बनेर सेवा गर्नु छ। बाबा पनि सेवक हुनुहुन्छ नि। भन्नुहुन्छ म सर्वोच्च भएर पनि कति साधारण तनमा आएको छु। मैले कुनै घोडा गाडी आदि मगाउँदिन। यी त फेरि पनि बाबा हुन्। वानप्रस्थपछि बच्चाहरूको कर्तव्य हुन्छ पिताको सेवा गर्नु। शिव बाबाको रथ हुन्। फेरि पनि बाबाले कुनै सेवा लिँदैनन् बच्चाहरूसँग। बच्चाहरूले आफ्नो पढाइमा पुरा ध्यान दिनु छ। कायदासँग पढ्यौ पढायौ भने सत्युगमा पनि कायदापूर्वक राज्य गर्नेछौ। सत्युगमा बेकायदाको कुनै कुरा हुँदैन। हरेक कुरामा एक्युरेट बन्नु छ। हामी विश्वको राजकुमार राजकुमारी बन्छौँ, त्यसैले त्यो चालचलन यहाँ नै सिक्छौँ। कृष्णको कति महिमा छ। महाराजकुमार बाबाको भन्दा पनि कृष्णको नाम धेरै छ। राधा कृष्णको मातापिताले यति अङ्क किन लिन सक्दैनन् जति राधा कृष्णले लिन्छन्। उच्च पढाइ यिनले पढ्छन्, सबैभन्दा धेरै अङ्क कृष्णले लिन्छन्। तर जन्म त फेरि कहीँ लिनै पर्छ, हैन? फेरि जन्म त कहीँ लिनै पर्छ। जसको पासमा जन्म लिन्छन् उनको यति मान हुँदैन। पहिले अवश्य उनका मातपिताले जन्म लिन्छन्, फेरि पनि कृष्ण बच्चाको नाम प्रत्यक्ष हुन्छ। यो कुरा धेरै गुप्त छ। यो हो चिटच्याटको कुरा, मूल कुरा हो आफूलाई अशरीरी आत्मा सम्झ। हामी बेहद बाबाका सन्तान हौँ। हामीलाई सर्वगुण सम्पन्न यहाँ बन्नु छ। अहिले कोही पनि सम्पूर्ण बनेको छैन, सबै पुरुषार्थी हौ। यिनको रिजल्ट पनि बाबाले हेर्नुहुन्छ नि। यी सबैभन्दा अगाडि जान्छन्, हैन ब्रह्मा बाबा। त्यसैले फलो फादर भनिन्छ। अन्त्यसम्म फादरलाई नै फलो गर्नुपर्छ। ड्रामामा जे जति हुन्छ बुझिन्छ, यही सही हो। कुनै पनि कुरामा संशय आउन सक्दैन।
मम्मा मरे पनि हलुवा खाऊ, तिमी त मनमना भव भएर रहनु छ। दुःखको कुनै कुरा नै छैन। ड्रामामा जे निश्चित छ त्यो भइ नै रहन्छ। ड्रामा अनादि बनी बनाऊ हो। जे निश्चित छ त्यो भइ नै रहन्छ। बच्चाहरूको काम हो पुरुषार्थ गरेर आफ्नो जीवन हिरा जस्तो बनाउनु। कर्मेन्द्रियहरूद्वारा कुनै उल्टो काम गर्नु छैन। यस्तो होइन जे भाग्यमा होला, पुरुषार्थ गर्नु छ। बाबालाई पुरा समाचार पनि दिनु छ। कुनै सेन्टरको बारेमा त बिल्कुलै थाहा हुँदैन। कति सेन्टरहरू चल्छन्, कसैले त बिना ब्राह्मणी पनि गीता पाठशाला खोलेर सेवा गरिरहन्छन्। नम्बरवार त छन् नि। जसले राम्रो सेवा गर्छन् उनी बाबाको दिलमा चढ्छन्, तख्त नसिन हुन्छन्। बाबाले त चाहनुहुन्छ बच्चाहरू राम्रोसँग पढेर बाबाको काँधमा चढुन्। परीक्षा त एउटै छ, तर पदका भेराइटी कति छन्। हरेक फुलले आआफ्नो सुवास दिन्छन्। कुनै त एकदम दुर्गन्ध भएका पनि छन्। कति बच्चाहरू कमाल गर्ने पनि छन् नि। हैन, बाबाको यो विशाल फुलबारीमा कोही फुल यति वासनादार पनि छन् भने अर्थात् विशेषता गुण दैविक शक्तिले सम्पन्न छन्। आफ्नो चलन आफ्नो चेहराद्वारा बाबाको प्रत्यक्ष गरिरहन्छन्। यस्ता सुगन्ध दिने बच्चाहरू पनि छन् भने कति बच्चाहरू यस्ता पनि छन् सदा ज्ञान मुरली सुनेर पनि केही न केही गल्ती गरि नै रहन्छन्, मायाको मतमा चलि नै रहन्छन्, डिसर्भिस गरि नै रहन्छन्। त यस्ता बच्चाहरूलाई बाबा भन्नुहुन्छ दुर्गन्ध फैलाउने पनि छन् र कति कमाल गर्ने बच्चाहरू पनि छन्। प्रेम बच्ची छन्, मनोहर छिन्, दिदी छिन्, यिनको सबैले महिमा गर्छन्। कुनैको त नाम पनि लिँदैनन्। बाबालाई पतितबाट पावन बनाउने कति मेहनत गर्नुपर्छ। बाँदर जस्तोलाई मन्दिर लायक बनाउनुहुन्छ। सूर्यवंशी चन्द्रवंशी राजा प्रजा गरिब धनवान सबै बन्छन् नि। पुरुषार्थ गरेर उच्च पद पाउनु छ, नत्र जन्म जन्मान्तरको लागि उही बन्छौ। फेरि धेरै पछुताउनुपर्छ। बाबासँग मैले पुरा वर्षा लिन, टिचर गुरुले पनि भन्छन् फलो गर। यहाँ त बाबा टिचर गुरु एउटै हुनुहुन्छ। Supreme father, supreme teacher, supreme गुरु पनि हुनुहुन्छ। उहाँ निराकार नै ज्ञानका सागर हुनुहुन्छ। उहाँबाट नै वर्षा मिल्छ। सर्वका सद्गति दाता उहाँ हुनुहुन्छ, जसलाई प्राप्त गर्न सबैले साधना गर्छन्। उक्त पिता हामीलाई कति सहज रूपमा मिलेको छ कि मनुष्यहरूले कति मेहनत गर्छन्, कति साधना गर्छन् उही ईश्वर पितालाई प्राप्त गर्न भने हामीलाई त स्वयं पिताले हरेक दिन आएर मलाई याद गर भनेर भनिरहनुहुन्छ। साधु अर्थात् साधना गर्नेहरू फेरि उनीहरूले कसैलाई मुक्ति दिन कसरी सक्छन्? सम्झाउने युक्ति धेरै राम्रो चाहिन्छ। प्रदर्शनीको उद्घाटन गर्नेले पनि केही बुझेको हुनुपर्छ, जसले भन्न सकुन् यो प्रदर्शनी मनुष्यलाई हिरा जस्तो बनाउनेवाला हो। त प्रदर्शनीको उद्घाटन गर्दा पनि यस्तो व्यक्तित्वलाई हामीले आह्वान गर्नु छ जसलाई केही न केही यस विषयमा थाहा होस्, ताकि उहाँले यो बुलन्द आवाजमा भन्न सक्नुहोस् कि यो संस्थाले फेरि पुनः हिरा जस्तो जीवन बनाइदिन्छ। यो प्रदर्शनी परमपिता परमात्माको निर्देशनद्वारा बनाइएको हो। उद्घाटन यस्तोद्वारा गराउनुपर्छ जसले केही सम्झाउन पनि सकोस्। एक दिन ठुला मानिसहरू पनि आएर तिम्रो पासमा बुझ्नेछन्, सन्यासी आदि पनि आउनेछन्, त्यसै ड्रेसमा बसेर बुझ्नेछन्। अहिले बाबाले डाइरेक्सन दिनुहुन्छ, मन मना भव, बाबालाई याद गर्यौ भने पावन बन्छौ, विनाश पनि सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ म कति ठुलो गृहस्थी बनेको छु, सबैभन्दा ठुलो गृहस्थ धर्म मैले पालन गर्छु। ड्रामामा मेरो पार्ट नै यस्तो छ, बच्चाहरूले उच्च पद पाउन मेहनत गर्नुपर्छ, पुरुषार्थ गरेर मातपिताको गद्दी नसीन बन्नुपर्छ। शिव बाबाको म बच्चा हुँ, भित्र त्यो नशा रहनुपर्छ, म बाबाभन्दा पछि कहाँ हुनु छ र। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, बाबा समान सच्चा सेवाधारी बन्नु छ, कसैसँग पनि सेवा लिनु छैन, आज्ञाकारी भएर रहनु छ। त बाबा समान सच्चा सेवाधारी बन्नु छ, कसैसँग पनि सेवा लिनु छैन र बाबा भन्नुहुन्छ आज्ञाकारी भएर रहनु छ। 2 नम्बरमा ड्रामामा जुन सिन चल्छ त्यही सही छ, त्यसमा संशय उठाउनु छैन, आफ्नो जीवन हिरा जस्तो बनाउने पुरुषार्थ गर्नु छ। त एक सिन जे बित्यो त्यो सिन प्राप्तिको होस्, असफलताको होस्, धेरै कष्टदायक होस्, तर त्यसमा पनि कल्याण समाएको छ। त्यो बित्यो, ड्रामा हो, ड्रामा सुखदायी छ र ड्रामा सही छ। यस्तो चिन्तनद्वारा हामीले फुल स्टप गरेर अगाडि बढ्नु छ। बाबाको आज वरदान, यो पुरानो दुनियाँलाई विदेश सम्झिएर यसबाट उपराम रहने स्वदेशी भव। बाबा विस्तारमा सम्झाउनुहुन्छ, जसरी कति मानिसले विदेशका चिजहरूलाई छुँदा पनि छुँदैनन्, सम्झन्छन् आफ्नो देशको चिजलाई प्रयोग गरौँ। त्यसै गरी तिम्रो लागि यो पुरानो दुनियाँ नै विदेश हो, यसबाट उपराम हौ। अर्थात् पुरानो दुनियाँका जुन चिजहरू छन्, स्वभाव संस्कार छन्, त्यसतर्फ अलिकति पनि आकर्षित नहौ। स्वदेशी बन, अर्थात् आत्मिक रूपमा आफ्नो उच्च देश परमधाम र यो ईश्वरीय परिवारको हिसाबले मधुबन देशको निवासी सम्झेर यसको नसामा रहने गर। त बाबा भन्नुहुन्छ कि जसरी कति मानिसहरू छन् जसले विदेशको चिजहरू छुँदा पनि छुँदैनन्, सम्झन्छन् कि आफ्नो देशको चिजलाई नै प्रयोग गरौँ। त्यसैले यदि विदेश गए पनि आफ्नै देशका चिजहरू लिएर जान्छन् नि, खानेकुराहरू आफ्नै देशमा भएका सामग्रीहरू लिएर जान्छन्। त्यसै गरी तिम्रो लागि यो पुरानो दुनियाँ नै विदेश हो। त यो बाबाले आज पुरानो दुनियाँलाई विदेश बनाइदिनु भयो। यसबाट उपराम हुनु छ, अर्थात् पुरानो दुनियाँका जुन चिजहरू छन्, के के छन्, स्वभाव संस्कार छन्, त्यसतर्फ अलिकति पनि आकर्षित नहौ। स्वदेशी बन, अर्थात् आत्मिक रूपमा आफ्नो उच्च देश परमधाम र यो ईश्वरीय परिवारको हिसाबले मधुबन देशको निवासी सम्झेर यसको नसामा रहने गर। बाबाको स्लोगन छ, झमेलामा फस्नुको सट्टा सदा मिलन मेलामा रहने गर। झमेलामा फस्नुको सट्टा सदा मिलन मेलामा रहने गर। त झमेला त हरेक पाइला पाइलामा आउँछन्, तर यो झमेलाबाट छुट्नको लागि एक बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ झमेलाको सट्टा झुलामा झुल्नु छ, मिलन मेलामा रमाउनु छ। यो थियो बाबाको अति नै सुन्दर महावाणी, जसमा बाबाले आज मातपिता बनेर हाम्रो समक्ष आउनुभयो। हामी बच्चाहरूलाई यति धेरै ज्ञानको अमूल्य रत्नले हाम्रा हरेक कर्मेन्द्रियहरूलाई शीतल बनाइदिनु भयो, शान्त बनाइदिनु भयो। बाबाले हामी बच्चाहरूलाई यति बल दिनुहुन्छ, यति शक्ति दिनुहुन्छ, सेवा गर्ने त्यो सामर्थ्यता दिनुभएको छ बाबाले। बाबाको यादमा हामी जुनसुकै सेवा गर्छौँ त्यस सेवामा सफलता प्राप्त गर्छौँ, त्यस सेवामा कुनै पनि बोझ अप्ठ्यारोपन हामीलाई अनुभव हुँदैन। त्यसैले बाबाले आज विशेष हामीलाई सम्झाउनु भयो कि आफ्नो सेवा आफैले गर्नु छ, आफ्नो सेवा कसै कहिले पनि अरूबाट गराउनु छैन, त्यो पनि एक बोझ बन्न पुग्छ। त्यसैले आज सारा दिन हामी बाबाको आशा पुरा गर्ने, बाबाको आशलाई पुरा गर्ने कर्तव्यमै लगन हुनेछौँ, मगन हुनेछौँ कि बाबाले जुन बच्चाहरूलाई हेर्न चाहनुहुन्छ कि सबै बच्चाहरू सुगन्ध फैलाउनेवाला बच्चा बनुन्, यसैले हामी पनि सुगन्ध फैलाउनेवाला बच्चा बन्नु छ, सदा ईश्वरीय सुखमा रहनु छ, ईश्वरीय नसामा रहनु छ। हदको क्षणिक सुखमा रहेर आफ्नो समयलाई व्यर्थ गमाउनु हुँदैन, किनभने हदको सुख अर्थात् कागविष्ट समान भन्नुभयो बाबाले। त्यसै गरी सारा दिन हामी यो पुरानो दुनियाँ अर्थात् विदेशमा नरहेर आफ्नो स्वदेश अर्थात् आत्मिक स्थितिमा रहेर र जुन ब्राह्मण परिवारको हिसाबले मधुबन आफ्नो घर सम्झेर आज सारा दिन आफ्नो स्थितिलाई अचल अडोल बनाउनेछौँ। अच्छा, ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो।
पिंजडा